ओके, नमस्ते सम्पूर्णमा, 안녕하세요। म यस एन्जल कोरियन भाषा चाबेल शाखादेखिबाट सुभाष श्रेष्ठ बोल्दैछु। आज फेरि म च्याप्टर 7 लिएर म हजुरको सामु उपस्थिति भइसकेको छु। आज चाहिँ हाम्रो च्याप्टर 7 मा चाहिँ के रहेको छ, छिलग्वा। छिलग्वामा के छ त हाम्रो खेजल ग्वा नाल्सी भन्ने विषयमा छ। ल अब सर हामी हेरौँ जुन त्यो छिलग्वा, छिल भनेको 7 र ग्वा भनेको के रहेछ च्याप्टर। 7 च्याप्टरमा चाहिँ आज हाम्रो खेजल भनेको ऋतु भन्छौँ हामीले, ऋतु, र ग्वा वा ग्वा भनेको के रहेछ र अनि अर्को नाल्सी भनेको मौसम। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कोरिया एउटा चारवटा ऋतुमा विभाजन गरिएको देश हो भनेर हामी चिन्न सक्छौँ। जस्तै हाम्रो नेपालमा हामीले जुन 6वटा ऋतुहरूलाई चाहिँ जुन त्यो बाँडिएको देश हो भनेर हामी चिन्न सक्छौँ, त्यस्तै गरी हामीले कोरियालाई चाहिँ जुन चारवटा ऋतुमा विभाजन, चारवटा जुन त्यो ऋतुहरूमा चाहिँ विभाजन गरिएको देश हो भनेर पनि हामी चिन्न सक्छौँ। र त्यो चारवटा ऋतुमा हो, जस्तै हामीले फोम भन्छौँ, यरुम भन्छौँ, खाउल भन्छौँ र अर्को ख्यौल, त्यो चारवटा ऋतुहरूमा चाहिँ मौसमहरू के कस्तो हुन्छ भन्ने विषयमा छ है। जस्तै हामीले 1 नम्बरमा हामीले फोम भन्छौँ र 2 नम्बरमा यरुम, त्यस्तै गरी अर्को 3 नम्बरमा फोम एरुम खाउल, खाउल र अर्को 4 नम्बरमा ख्यउल। अब यो जुन चारवटा ऋतुहरू छ, यो ऋतुहरूमा चाहिँ मौसमहरू के के हुन्छ भन्ने विषयमा हामीले हेर्नुपर्छ। जस्तै अब हामीले फोममा हेर्ने हो भने यसरी तातु धादा न्यानो हुन्छ। त्यस्तै गरी अर्को यो कोछी, कोछी फिदा हुन्छ, फुलहरू धेरै फुल्छन् हैन। त्यस्तै गरी यो यरुममा चाहिँ के के हुन्छ होला त? अब यरुममा चाहिँ धेरै गर्मी हुन्छ, थप्ता। अब हामीलाई थाहा नै छ धेरै गर्मी भयो भने पानीहरू धेरै पर्छ भन्ने पनि थाहा छ। अब गर्मी धेरै भइसकेपछि फिगा ओदा, फिगा ओदा हैन, पानीहरू धेरै पर्छ। त्यसै गरी छाङमा छलहरू हुन्छ। ल त्यसै गरी अर्को खाउलमा, अब यो खाउलमा चाहिँ के के हुने रहेछ? अब यसमा चाहिँ सनसन हादा, सनसन हादा, त्यस्तै गरी अर्को सिवन हादा पनि हामीले भन्छौँ। सनसन हादा, सिवन हादा, शीतल हुनु हैन। त्यसै गरी यसमा थानफोङ, अहिले हामी जुन त्यो चारवटा ऋतुहरू पढ्ने बेला म त्यसमा पनि डिटेलमा पुरा लेखिदिन्छु। अनि त्यस्तै गरी अर्को ख्यौलमा भनेको मेन भनेको यसमा हुने भनेको छुप्ता, जाडो हुने हो, र अनि अर्को नुनी ओदा, हिउँहरू पर्छ। जस मोटामोटी हामीलाई यस्ता कुराहरू चाहिँ हामीले यसबाट लिन सक्यौँ र हामीले चाहिँ याद गर्न सक्यौँ भने यसबाट छङ्गो हुनमा त्यस्तो केही पनि छैन है। ल अब सर हामी अगाडि जाउँ। जस्तै यहाँ यसो हेर्दाखेरि यो कुन चाहिँ ऋतुमा चाहिँ उनीहरू बसेर कुराकानी गर्दैछ, अहिले चाहिँ कुन चाहिँ ऋतु चलिरहेको होला त? जस्तै अब अहिले यहाँ हेर्दाखेरि उसको हातमा यहाँ के छ, जुन हावाहरू दिने जुन त्यो के भन्छ यसलाई फुचे भन्छ, कोरियनमा चाहिँ फुचे भन्छ हो। फुचे, फुचे भनेको जुन त्यो हावाहरूलाई चाहिँ एउटा सञ्चालन गर्ने एउटा के रहेछ, अब पङ्खा भन्न त मिलेन, त्यो हावाहरू दिने एउटा प्रयोग गर्ने एउटा वस्तु है, यसलाई फुचे भन्छ हामीले, फुचे। कहिलेकाहीँ यस्तो चित्र पनि आउँछ है एक्जामतिर। ल अब यो एकदम धेरै गर्मी हुने भनेको कुन चाहिँमा होला त? यरुममा हो भनेपछि यरुम जस्तो छ हैन। ल अब जस्तै यहाँ ओनुरुन नान्सीका अति हो, आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि नमो भयो, एकदम धेरै गर्मी छ अरे। ल यसमा हामी ग्रामर पनि एकदमै सजिलो छ। ब फुलक्युचिक वार्यो भन्ने छ। ब फुलक्युचिक भनेको ब अपवाद, ब अपवाद को उपयोग, को प्रयोग अथवा उपयोग। ब फुलक्युचेको ब अपवादको चाहिँ उपयोग अथवा प्रयोग चाहिँ कसरी के के रहेछ ब अपवादहरू हैन। जस्तै अब सबै बहरू चाहिँ हाम्रो इन्फर्मल बनाउँदाखेरि चेन्ज हुँदैन भनेर हामीले पढाएका छौँ। अब के के शब्दहरू चाहिँ ब चेन्ज नहुने रहेछ त्यो पनि हामी ग्रामरमा गएर हेरौँ ल। अनि अर्को यो आन भनेको चाहिँ यसले के गर्छ नि त, वाक्यलाई नेगेटिभ बनाउने काम गर्छ हैन। खाँदिन जाँदिन भन्दाखेरि आनको प्रयोग गर्छौँ, त्यो पनि हामी ग्रामरमा गएर हेरौँ होला। अनि अहिले यसमा चाहिँ हाम्रो शब्दार्थ चाहिँ एउटा खेजलको बारेमा छ। खेजल भनेको एउटा ऋतु, ऋतुको बारेमा चारवटा ऋतुको बारेमा चाहिँ मिनिङहरू छ। र अनि लान्सी नाल्सी भनेको के रहेछ त, मौसम। अनि मौसमको विषयमा शब्दार्थ दुईमा गएर हेर्छौँ। र यसबाट हाम्रो मुनवा वा छङ्गो चाहिँ एकदम सजिलो छ, नाल्सीकै बारेमा छ, मौसमको बारेमा। त्यो चारवटा ऋतुहरूमा चाहिँ कस्ता कस्ता मौसमहरू हुन्छ भनेर चाहिँ हामीले जान्यौँ भने पुग्छ यसमा है। र यो पाठको उद्देश्य भनेको त्यही नै हो, जस्तै छोहानुन खेजरे थे माराल्सु इत्ता, मन पर्ने ऋतुको बारेमा कुराकानीहरू गर्न सक्छौँ। जस्तै यो चारवटा ऋतु पढिसकेपछि हजुरले थाहा हुन्छ कि कोरियाको कुन चाहिँ ऋतुमा मौसम कस्तो हुन्छ हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ यो पाठ पढेपछि। अनि हजुरलाई चाहिँ कस्तो चाहिँ ऋतु चाहिँ मन पर्छ त हैन, मलाई चाहिँ यो फोम ऋतु मनपर्छ अथवा खाउल मनपर्छ भनेर चाहिँ आफूलाई मनपर्ने ऋतुहरूको बारेमा पनि हामीले कुराकानीहरू गर्न सक्छौँ। यसको उद्देश्य एकमा त्यो हो। र दुईमा भनेको नाल्सिए थे मुतको मौसमको विषयमा सोधेर थेदा भाल्सो इत्ता भनेको मौसमको बारेमा सोधेर जवाफहरू दिन सकिन्छ। यो चाहिँ उद्देश्यमा पर्यो। ल अब सर जाउँ, यसमा हेरौँ है। ल अब यसमा अहुी भनेको शब्दार्थ एकमा हाम्रो खेजल ऋतुको बारेमा छ। ऋतुको बारेमा जस्तै हामी पहिला एक नम्बरमा फोम र दुई नम्बरमा हाम्रो कुन चाहिँ रहेछ, यरुम रहेछ, यो खेजल है, खेजल ऋतु, ऋतु। त्यस्तै गरी अर्को तीन नम्बरमा हाम्रो कुन चाहिँ पर्यो, खाउल पर्यो र चार नम्बरमा हाम्रो कुन चाहिँ पर्यो, खौल पर्यो। अब यो चारवटा ऋतुमा मौसमहरू कस्ता कस्ता हुन्छन् म पुरा पुरा लेख्छु हजुर, हामीलाई चाहिने जति हैन त्यति कुराहरू हामीलाई थाहा भयो भने छङ्गो मुना चाहिँ हामीलाई हल्का पढे पनि हामी सक्छौँ, बुझ्न सक्छौँ। र अब पहिला म एक नम्बरमा फोमको कुरा गर्छु। यहाँ हेर्नुहोस् त, फोम भनेको यति पर्ने रहेछ, फोम हैन यति लिएको छ। फोममा चाहिँ यहाँ के छ भन्दाखेरि फुलहरू फुलेको देखिएको छ। फोममा एउटा एक नम्बरमा हाम्रो यहाँ के भनेको छ भन्दाखेरि तातु धादा, तातु धादा, तातु धादा भनेको के रहेछ, न्यानो हुनु, न्यानो हुनु। यसको मिनिङ के रहेछ, न्यानो हुनु। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि अर्को फुलहरू फुल्छ, कोछि खिदा फुलहरू फुल्छ। र अनि त्यसपछि यो फोममा चाहिँ फुलहरू फुलिसकेपछि मानिसहरू चाहिँ जुन त्यो फुलहरू हेर्नको लागि जान्छ, जुन कोची खुक्याङ आधा, खुक्याङ आधा भन्नुहोस् है, आधा, कोच खुक्याङ आधा र कोची खुक्याङ आधा फुलको अवलोकन गर्न मानिसहरू जान्छन्। एउटा तातो तादा हुने रहेछ, मौसमको हिसाबले हेर्ने हो भने तातो तादा। र अनि त्यसमा के के हुने रहेछ भन्दाखेरि फुलहरू फुल्छन् र फुलहरूको अवलोकन गर्न जान्छ। अर्को कोचसेम छुई पनि भन्छ, छुई, कोचसेम छुई भनेको फुलको संसारै भन्छौँ नि हामीले, फुलहरूको बगैँचामा फुलैको संसार भन्छौँ नि हामीले, कोचसेम छुई भन्छ है। त्यस्तै फुलहरू फुलेको हराभरा बगैँचा, फुलहरूको बगैँचा, फुलहरूको बगैँचा, यो चाहिँ हाम्रो के भित्र पर्यो त, यति भित्र पर्यो भनेको फोममा पर्यो यो है। फोममा के के हुने रहेछ, तातो दादा, कोची खिदा र त्यो कोच फुक्याङ आधा, कोचसेम छुई, जुन त्यो फुलहरूको हराभरा बगैँचा भनेर हामी चिन्छौँ है। जुन चाहिँ फोम ऋतुलाई जसलाई हामीले स्प्रिङ भन्छौँ हामीले होइन। त्यस्तै गरी अर्को एरुम, दोस्रो नम्बरमा एरुमको कुरा गरौँ। एरुममा जस्तै यहाँ हेर्दाखेरि यहाँ के देखेको छ भन्दाखेरि जस्तै टिउहरू बोकेर अब एकदम चर्को घाम लागेको छ भनिसकेपछि त्यो त्यहाँ त्यो कस्तो होला त हामी हेर्दाखेरि पनि छुट्याउन सक्छौँ। एकदमै के हुने रहेछ, थप्ता गर्मी, जुन कि एकदमै गर्मी हुन्छ। र अनि यसलाई अर्को मुथौई पनि हुन्छ, यसमा मुथौई अत्याधिक गर्मी हुन्छ। र अनि त्यसपछि गर्मी धेरै भइसकेपछि हामीलाई थाहा नै छ, धेरै गर्मी भयो भने पानीहरू पनि धेरै पर्छ। जस्तै अहिले असारको महिनामा धेरै गर्मी पनि हुन्छ र त्यो बेलामा धेरै वर्षा पनि हुन्छ हैन। हिगा मानी ओदा, पानी धेरै आउँछ। र अनि अर्को चाहिँ यति बेलामा छाङमाछल, छाङमाछल भनेको जुन वर्षा पनि धेरै हुन्छ, जसलाई छाङमाछल भन्छ, झरी पर्नु, वर्षा धेरै हुनु, छाङमाछल हुन्छ, धेरै गर्मीहरू हुने रहेछ हैन।
ल अनि यति बेलामा चाहिँ मानिसहरू जुन त्यो बिदामा चाहिँ गर्मी पचाउन जान्छ, जसलाई भन्छौँ हामीले फिसरुल खादा हो, गर्मी पचाउन जानु, जुन त्यो यसलाई हामीले फादाए खादा, फादाए खादा समुद्रमा जानु। यति बेलामा के के हुने रहेछ भन्दाखेरि यरुममा चाहिँ धेरै गर्मी हुन्छ र त्यो अत्याधिक गर्मीलाई हामीले मुथौई पनि भनेर भन्छौँ हो। र त्यति बेलामा चाहिँ पानीहरू धेरै पर्छ र अर्को छाङमा छल पनि हुन्छ। अर्को फिसरुल खान्दा भनेको जस्तै गर्मीमा कामै गर्न नसक्ने धेरै गर्मी हुन्छ, गर्मीको चाहिँ बिदाहरू दिन्छ कम्पनीहरूले। अनि त्यो गर्मी पचाउनको लागि चाहिँ अब जस्तै समुद्रतिर जाने होइन, पौडीहरू खेल्ने, अथवा जुन त्यो खेगो भन्छ पहाडी उपत्यकातिर खोल्साहरूतिर जाने यसो होइन, हराभरा वन जङ्गलहरू भएको ठाउँतिर। ल त्यो चाहिँ कुन चाहिँ ऋतुमा गर्ने रहेछ त? यरुममा। र त्यस्तै गरी 3 नम्बरमा खाउलमा, खाउलमा के के हुने रहेछ भन्दाखेरि सनसन आदा, सनसन आदा अथवा सिवन आदा, सनसन आदा सिवन आदा भनेको शीतल हुनु, चिसो हुनु है, सनसन आदा सिवन आदा। र अनि यति बेलामा चाहिँ थानफुङ नोरी, अर्को एउटा के हुने रहेछ? थानफुङ नोरी। थानफुङ नोरी भनेको चाहिँ जुन त्यो रुखको जुन त्यो पातको कलरहरू चेन्ज हुने कुन चाहिँ ऋतुमा रहेछ भन्दाखेरि खाउलमा जुन त्यो कलरिङहरू चाहिँ धेरै चेन्ज हुन्छ। जस्तै अब पहिला हरियो हुन्छ, त्यसपछि पहेँलो पहेँलो हुँदै जान्छ, अनि त्यसपछि रातो हुन्छ फेरि, भनेपछि अनि रातो भइसकेपछि त्यति बेलामा चाहिँ पातहरू फेरि झर्छ पनि। भनिसकेपछि त्यो रुखको पातको कलरिङहरू चेन्ज हुनुलाई हामीले के भन्ने रहेछ? थानफुङ नोरी भन्छ है, थानफुङ भन्छ। पातको रङ फेर्नु, चेन्ज हुनु, बदल्नु है, यसलाई चाहिँ नामु इफे, नामु इफे भनेको रुखको पातको, सेक भनेको कलर, सेकी फाकुनुन कत जुन परिवर्तन हुने कुरालाई भन्छ थानफुङ भनेर भन्नुहोस् है। ल के के हुने रहेछ खाउला भन्दाखेरि कलरहरू चेन्ज हुने रहेछ र सनसन आधा र सिवन आधा र हावाहरू पनि चल्छ सर होइन। अब लास्ट कुरा गरौँ यो छौलमा। छौलमा यसो हेर्दाखेरि यहाँ के छ, एकदमै जाडो भएको छ, जसलाई हामीले छुप्ता भन्छौँ, एकदमै जाडो हुन्छ। यति बेलामा चाहिँ नुनी मानी ओदा, जुन कि हिउँहरू धेरै पर्छ हैन, हिउँहरू धेरै पर्छ र अनि यति बेलामा यी यसरी हिउँको मान्छेहरू बनाउँछ। यो हिउँको मान्छेहरू बनाएर चाहिँ खेलेको, रमाइलो गरेको। जस्तै हामी चाहिँ हिउँ, जस्तै जाडो महिनामा हिउँ पर्यो भने हिउँ पर्ने ठाउँमा गएर चाहिँ नि हिउँको डल्लाहरू बनाएर हामी खेल्छौँ नि होइन, हिउँहरूले हिर्काउने खेल्ने। त्यति बेलामा हामीलाई के हुन्छ, एकदम दसैँ आएको जत्तिकै हुन्छ नि त्यो हिउँहरूमा एकदम आनन्द आउँछ नि त त्यति बेलामा खेल्नलाई होइन। हो उनीहरूले पनि जुन त्यो हिउँको मान्छेहरू बनाएर यसरी खेल्छन् डल्लाहरू बनाएर, जसलाई भन्छ नुन सारामूल मान्दुल्दा। नुन सारामूल मान्दुल्दा भनेको हिउँको मान्छेहरू बनाएर खेल्नु। र अनि यति बेलामा चाहिँ सुखी त्यो स्केटिङहरू होइन, सुखी थु बोथु भन्छ, जुन त्यो स्केटिङ बोर्डहरू खेलेर पनि उनीहरू छुल्किमिँदा रमाउँछन् यति बेलामै हो। जस्तै अब त्यो अर्को एउटा चाहिँ नाक्सी, अरुम नाक्सी पनि गर्छन्। अरुम भनेको बरफ, अनि यो नाक्सी भनेको जुन त्यो बरफमाथि चाहिँ उनीहरू जस्तै समुद्रको पानीहरू जमेको हुन्छ, अनि त्यति बेला त्यो माथि चढेर चाहिँ उनीहरू के गर्छन् र जुन त्यो फुटालेर माछाहरू पनि मार्छ, जसलाई हामीले अरुम नाक्सी पनि भन्छौँ। र अनि त्यति बेलामा चाहिँ उनीहरूले स्केटिङहरू पनि खेल्छ। जस्तै अब समुद्रमा चाहिँ एकदम बरफ यति बाक्लो बाक्लो जमेको हुन्छ, घनले हान्दा पनि फुट्दैन त्यो होइन। अनि त्यहाँ चाहिँ उनीहरू स्केटिङहरू खेल्ने, पुरै स्केटिङहरू खेल्ने पनि गर्छन् र रमाउने पनि गर्छन्। ल मोटामोटी हामीलाई यति कुराहरू थाहा भयो भने छङ्गु मुना त केही पनि होइन। ओके ल अब फेरि अगाडि जाउँ। ल चारवटा ऋतुको पनि भयो। अब सुइप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, छाकाप्ता, त्यस्तै गरी अर्को छादा चिसो हुनु होइन, त्यस्तै गरी अर्को छुप्ता जाडो हुनु, चिसो हुनु नै भइहाल्यो। छादा, छागाप्ता, छुप्ता भन्यो भने चिसो हुनु, जाडो हुनु। यो छादा भनेको चाहिँ एउटा चिसो हुनु पनि हो र यो छादा भनेको एउटा भरिनु पनि हो, भरिनु पनि हो। अर्को चाहिँ खुट्टाले हिर्काउनु, हिर्काउनु, जस्तै फाल्लो खुट्टाद्वारा चाहिँ थुकथुक छादा भन्छ, खुट्टाले हिर्काउनु। र अर्को चाहिँ यहाँ के रहेछ? चिसो हुनु, छादा। त्यस्तै गरी अर्को भरिनु, छादा, हैन? र अर्को छुप्ता, यो छुप्ता भनेको चिसो हुनु। र अनि अर्को फेरि यो छुप्ता जवाला है, यो छुप्ता भनेको चाहिँ भुइँको चिज टिप्नु, भुइँको चिज अथवा वस्तु टिप्नु, भुइँको वस्तुहरूलाई टिप्नुलाई के भन्छौँ? छुप्ता। ओके, तुगप्ता तातो हुनु। त्यस्तै गरी अर्को नमु भन्यो भने एकदमै धेरै, थोगुम भनेको थोरै, यङ भन्यो भने अङ्ग्रेजी भाषा, यो अ भनेको भाषा, जस्तै हानगुक भनेको कोरिया र हानगुक अ भन्यो भने कोरियन भाषा, कोरियन भाषा भन्छौँ हामीले, हैन? ल, अत्यो भनेको कस्तो छ? ओके, ल एकचोटि हेरौँ यसलाई पनि। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची थेवारुल वान्सङ आसेयो। ल फोगी उदाहरणमा हावाहरू चलेको छ, मुसुन खेजर यो कुन चाहिँ ऋतु हो भन्दाखेरि खाउर यो, खाउर हो। त्यस्तै गरी एकदमै चर्को घाम लागिरहेको छ, गर्मी छ, अब मुसुन खेजर यो कुन चाहिँ ऋतु हो भन्दा एकदम घाम लागिरहेको छ, यो कुन चाहिँ हो त? यरुम, यरुम इ ए यो, यरुम हो। त्यस्तै गरी अर्को 2 नम्बरमा मुसुन खेजर यो कुन चाहिँ ऋतु हो भनेको छ। अब हिउँहरू बनाएको छ, जाडो छ भनेपछि हाम्रो कुनमा हो त? ख्यौलमा। अब ख्यौल इ ए यो भनिदिनुहोस् है। ल हजुरलाई थाहा नै छ। त्यस्तै गरी अर्को 3 नम्बरमा चाहिँ मुसुन खेजर यो कुन चाहिँ ऋतु हो भन्दा फुलहरू फुलेको छ, फुलहरू फुल्ने भनेको कुन चाहिँ ऋतुमा हो त? फोममा। फोम इ ए यो, फोम ए यो। त्यस्तै गरी अब हावाहरू चलेको छ, खाउरू नाल्सीका हते हो, खाउलको मौसम चाहिँ कस्तो हुन्छ भन्दा सनसन हादा, सिवन हादा, हैन? ल सनसन हेयो अथवा सिवन हेयो भन्नुपर्छ है, सनसन हादा अथवा सिवन हेयो। ल हामी यति सक्छौँ हैन। ओके, ब फुल्क्युछिक भन्ने छ, ब अपवाद। अब यसलाई चाहिँ म थोरै यताबाट हेर्छु। यसलाई चाहिँ यो ब फुलख्युछिक भन्ने छ, जुन कि हामीले ब अपवाद, ब अपवाद भन्छौँ हैन। ब फुलक्युछिक भनेको के रहेछ? ब अपवाद। अब केही यहाँ हेर्नुहोस् है, वाक्यलाई इन्फर्मल गर्दा केही ब बाहेक ब अपवादलाई उमा चेन्ज गरिन्छ। इन्फर्मलमा जुन वाक्यलाई इन्फर्मल गर्दा केही ब बाहेक ब अपवादलाई हामीले केमा चेन्ज गर्छौँ? उमा चेन्ज गर्छौँ। तर ब फेरि कहाँ आउनु पर्यो भन्दा भिएसटीको अन्तिम फाँसीमा, त्यो त हामी सबैलाई थाहा नै छ हैन। जस्तै दा हटाएर बाँकी बसेको अन्तिम शब्दमा चाहिँ मुनि ब आयो भने हामी बल्ल त्यसलाई अपवाद मान्छौँ, ब अपवाद मान्छौँ। र केही शब्द बाहेक मात्रै बलाई केमा चेन्ज गर्छौँ त? उमा चेन्ज गर्छौँ। सबै ब उमा चेन्ज हुँदैन, सबै ब उमा चेन्ज हुँदैन भन्नुपर्छ है। अब पहिला हामी ब चेन्ज नहुने शब्द चाहिँ के के रहेछ त्यो हेरौँ।
ब चेन्ज नहुने शब्दहरू। शब्दहरू। अब एक नम्बरमा छाप, दुई नम्बरमा छप। सजिलो हुन्छ है यसरी छाप छप छोप भन्छौँ नि हामीले। ए छोप, छाप छप छोप भनेर तिनवटा सिद्धिहाल्यो। र अनि पोप र इप भन्नुहोस्, पोप र अर्को कुन चाहिँ रहेछ? इप। ए छापबाट छाप्ता र छपबाट थप्ता, सबैको पछाडि दा दा थपिदिनुहोस्, यसको पनि दा, यसको पनि दा। ए ब चेन्ज नहुने शब्द। अब त्यो एउटा सुइता भन्ने शब्द छ, योभन्दा बढी हामीलाई चाहिएन, हुन त अब एका दुई हुनु त होला कि, तर पनि योभन्दा बढी चाहिँ हामीलाई चाहिँदैन भन्नुहोस् है। ल अब छाप्ता भनेको के हो? समात्नु। छाप्ता भनेको समात्नु। अर्को एउटा गाडी चढ्नु पनि भन्छ है यसलाई, गाडी चढ्नु, गाडी समाउनु भन्छ नि। जस्तै म चाहिँ ट्याक्सी समाएर आएँ भन्छौँ नि हामीले, होइन? ट्याक्सी चढेर भन्नुपर्ने ठाउँमा कतिपयले कसै कसैले ट्याक्सी समाएर आएँ, बस समाएर आएँ भन्छौँ नि, त्यति बेलामा छाप्ताको पनि प्रयोग गरिन्छ। र छप्ता भनेको पट्याउनु, पट्याउनु, छप्ता पट्याउनु है। यो चाहिँ कपडाहरू पट्याउनु, जस्तै अब बासाहरू पट्याउनु चाहिँ के भन्ने रहेछ? छप्ता। र अनि अर्को त्यस्तै गरी अर्को छोप्ता। यो छोप्ता भनेको साँगुरो हुनु, साँगुरो हुनु। त्यस्तै गरी पोप्ता, यो पोप्ता भनेको उखेल्नु हैन, उखेल्नु, जस्तै झारहरू उखेल्नु पनि भन्छ। अनि जस्तै चादरहरू थुत्नु, निकाल्नु, थुत्नु अथवा निकाल्नु। अर्को सारामुल पोप्ता भन्छ, मान्छेहरू छान्नु, छनौट गर्नु, छान्नु अथवा छनौट गर्नु, छनौट गर्नु, मान्छेहरू छान्नु अथवा छनौट गर्नुमा पनि के लाग्ने रहेछ? पोप्ता है। अनि अर्को जुन त्यो फेछुहरूलाई र मुलालाई त्यसलाई पनि पोप्ता भन्छ। यो फेछु चाइनिज बन्दाकोपी र अनि अर्को चाहिँ मु, मु भनेको मुला, यिनीहरूलाई पनि के भनिरहेछ यसरी पोप्ता भन्नुपर्छ है। यो पछि गएर हामीलाई पढ्नुपर्छ, अहिलेदेखि लेखेर राख्नुहोस्। अनि इप्ता, इप्ता भनेको लगाउनु, कपडा लगाउनु, कपडाहरू लगाउनु के भन्ने रहेछ? इप्ता। अब यी शब्दहरूमा चाहिँ हाम्रो ब चेन्ज हुँदैन। जस्तै अब दालाई हटाइदिनुहोस्, दालाई हटाइदियो, यो दालाई हटाइसकेपछि बाँकी बस्यो के त? छाप बाँकी बस्यो हैन, छाप बाँकी बस्यो। ए ल भयो, ओके। जस्तै यसको भिएसटी भनेको छाप बाँकी बस्यो। अब हाम्रो चाहिँ यो के भनेको छ भन्दाखेरि ब चेन्ज नहुने शब्दहरू भनेको छौँ। अब छाप्ताको हाम्रो यहाँ आ भएको भएर हामीले के गर्छौँ यसरी छाप आयो। त्यस्तै गरी छप्ताको के हुने रहेछ? दालाई हटाइदिउँ, छप्ताको भिएसटी छप बाँकी बस्छ, अनि यो अ भएको भएर यसरी छ भयो भन्दा पनि भयो, छ भयो। त्यस्तै गरी छोप्ताको हामीले के बनाउँछौँ यसरी छोप्ताको छोप अनि छो बा यो, छो बा यो, बलाई चेन्ज नगर्ने है। जस्तै पोप्ताको हामीले के गर्छौँ? पोबायो, पोबायो, पोबायो। अब त्यहाँ कसरी आयो भन्दाखेरि यदि यो भवेल साउन्ड ओ अथवा आ भयो भने, अपवाद भन्दा बाहेकका यदि ओ र आ भयो भने यसरी हामीले आयो गर्नुपर्छ। अब अपवादै भयो भने पनि त्यो चेन्ज गरिसकेपछि त्यो अन्तिमको भवेल साउन्ड ओ र आ छ भने आयो गर्छौँ, र नत्र ओ र आ छैन भने हामीले के गर्छौँ यसरी अयो गर्छौँ, अयो गर्नुपर्छ है। ल हजुरहरूलाई त्यो इन्फर्मल त अहिले भन्नु राख्नु पर्दैन हैन। जस्तै इप्ताको के होला, इप्ताको इप बाँकी बस्छ र इ भयो, ओ र आ हो त होइन, नत्र हामीले के गर्ने रहेछ अयो है, इ भयो। ल यी कुराहरूमा चाहिँ हाम्रो ब चेन्ज नहुने रहेछ। अब योभन्दा बाहेकका अरू, अब यिनीहरूभन्दा अरू भिएसटी को अन्तिममा ब आएमा बलाई उ गरी यसरी वयो गरिन्छ है। जस्तै थप्ता, थप्ता भनेको गर्मी हुनु, दालाई हटायो बाँकी बस्यो थप बाँकी बस्यो। अब यो थप्ता भन्ने यहाँ छ त छैन भनेपछि चेन्ज हुन्छ। थप्ताको बलाई हटाएर बलाई केमा चेन्ज गर्ने? उमा चेन्ज गर्ने। उ भएको कारणले गर्दाखेरि यसरी थ व यो है, थ व यो हुन्छ। त्यस्तै गरी अर्को यो मेप्ता भन्ने शब्दको पनि दालाई हटायो बाँकी बस्छ मेप भन्ने बाँकी बस्छ, बलाई हामीले उमा चेन्ज गरेर यसरी वयो। त्यस्तै गरी खाकाप्ता, यो खाकाप्ता भनेको के हो? नजिक हुनु। अब यसको पनि खा काप बाँकी बस्छ नि, ब आउँछ, यहाँ ब आउँछ। अब अन्तिममा ब आयो, अपवाद हो, यो भित्र पर्छ खाकाप्ता पर्दैन भनेपछि यो पनि के हुन्छ? चेन्ज हुन्छ, उमा चेन्ज भएर यसरी वयो गरिन्छ, खाका भयो, सकिन्छ है। र अनि एउटा यो थोप्ता भन्ने शब्द छ, यो थोप्ता भन्नेको चाहिँ यसरी थोवायो हुन्छ है। थोप्ताको के हुने रहेछ? थोवायो हुन्छ, उमा चेन्ज हुँदैन। यो एउटा मिनिङ शब्द गर्नुहोस् त। जस्तै हामीले थोवा छुदा भन्ने एउटा भर्ब छ नि, थोवा छुदा भनेको के हो? सहयोग दिनु अथवा सहयोग गर्नु। सहयोग दिनु अथवा सहयोग गर्नु। थोवा छुदा भनेको जुन त्यो थोप्ताबाट थोवा भएको रहेछ, छुदा भनेको दिनु, सहयोग दिनु। ल, यति कुरा चाहिँ हामीले छुट्याउनु पर्यो। यो शब्दभन्दा बाहेक अरू शब्द बहरू चेन्ज हुने रहेछ। थोप्ताको हाम्रो थोवा हुने रहेछ, थोवायो हैन। थोवा छुदा भनेको के रहेछ? सहयोग दिनु अथवा सहयोग गर्नु। ओके, तपाईँहरूले यो बुझिसक्नु भयो। अब चाहिँ म सरसर्ती हामी बुकबाटै जाउँ है। ल, मैले यसलाई हटाइदिएँ। जस्तै यहाँ बुकमा हेर्नुहोस् त। ल, जस्तै उदाहरणमा नान्सीका नमु थप्पाबाट के हुने रहेछ? थ भयो। मौसम चाहिँ एकदमै धेरै गर्मी छ। गाले भन्यो यङ खुङ्गुगा हत्ते हो, अङ्ग्रेजी अध्ययन गर्ने कुरा कस्तो छ भन्दा छोगुम अर्य भयो। यो केबाट आएको रहेछ भन्दाखेरि अर्यप्ता। अर्यप्ता हाम्रो छाप छप छोप पोप र इप भित्र पऱ्यो त परेन भनेपछि चेन्ज भयो, ए अर्य भयो। त्यसै गरी से फाजिरुल इबसयो, नयाँ पाइन्ट लगाए। से फाजिरुल इप्ताको, अब यो इप्ता भन्ने शब्द चेन्ज हुने रहेछ त हुँदैन। इप्ताको हामीले अघि भर्खर के गर्यौँ, यसरी इ भयो हुन्छ है। त्यसरी इ भयो गरेर इवसयो भन्न पाइएन। ल, अब यता हेरौँ। फोगी वा खाची मुन्जाङले सुसेयो भनेको छ। जस्तै नाल्सी र थुप्ता मौसम जाडो हुनुलाई नाल्सीगा छुवयो, मौसम चिसो छ। अब भन्नुहोस् हानगुग खोङ्बु स्विप्ता। स्विप्ता भनेको के हो? सजिलो हुनु। सजिलो हुनु। अब हजुरले भन्नुहोस् पछाडि एडजेक्टिभ भइसकेपछि हाम्रो के को पछाडि एडजेक्टिभ हो? इ र गाको पछाडि, अगाडि इगा लगाउने है। अब हामीले के भन्यो? हानगुग, के भन्नु पर्यो? हानगुग खोङबुगा, खोङबुगा स्विप्ताको के हुन्छ? स्विप्ताको सुइवयो, स्विप्ताको सुइवयो। त्यस्तै गरी अर्को यङ खुङ्बु अर्यप्ता। अब हामीले के भन्नु पर्यो? यङ खुङ्बुगा अर्य भयो, अर्यप्ताबाट अर्य भयो हैन, गाह्रो छ। मूल छाकाप्ता पानी चिसो हुनु। अब के भन्नु पर्यो? मूलमा यसरी फाचिम भइसकेपछि इ मुरी छागा वयो, छागा भयो। अब कफी के छ? तातो छ भने अब हजुरले खफिगा तुदप्ताबाट तुद भयो। ल बुझ्नुहुन्छ है? ओके, ल अगाडि जाउँ। ल यो चाहिँ आफैले गर्नुहोस् ल। जस्तै चित्र हेरेर अब के कस्तो छ, जस्तै अब हजुरले चाहिँ यहाँ यरुम कस्तो छ भन्दाखेरि यहाँ नमु थवयो भनेको छ हैन। यरुम कस्तो छ भन्दा अब ख्याउल कस्तो छ हजुरले भन्नु पर्यो हैन। होम, यरुम, खाउल र ख्याउल। ख्याउलमा के हुन्छ? एकदमै जाडो हुन्छ, यो छुट्टा लगाएर भनिदिनुहोस् हैन। त्यति बेलामा के जुसहरू पिइन्छ होला, त्यो पनि भनिदिनुहोस्। अब थप्ता, सुप्ता, छागा, इल्दा, अब कुन कुन ऋतुमा त्यो आफूले प्र्याक्टिस गर्ने। ए एकदम जाडो छ, जुस पिरहेको छ, काम गरिरहेको छ हैन, इरादा, अनि त्यहाँ इल मात्रै भन्छ, इरादा भन्दा पनि भयो। ल अब संवाद गरौँ। संवादमा खाल्लोले के भन्छ? छाया सिनुन मुसुन खेजरुल छुवायो। छायाजी चाहिँ कुन चाहिँ ऋतुलाई मन पराउनुहुन्छ भन्दा छाया छनुन यरुमुल छुवायो, म चाहिँ यरुमलाई मन पराउँछु हो, समरलाई चाहिँ मन पराउँछु रे। मंगोले ख्याउरुन अते हो, मंगोलको ख्याउल चाहिँ कस्तो हुन्छ भन्दाखेरि भनेपछि त्यो मान्छे चाहिँ छाया चाहिँ कहाँको रहेछ भन्दाखेरि मंगोलको रहेछ। अनि खाल्लोले के भन्यो? मंगोलको ख्याउल कस्तो हुन्छ भन्दाखेरि मंगोले ख्याउरुन नमु छुवायो, हाम्रो यो मंगोलको, मंगोलियनको होइन, मंगोलियाको चाहिँ जुन त्यो ख्याउल भन्ने चाहिँ एकदमै के हुन्छ त? जाडो हुन्छ रे। ल ओके, छायाले के भन्यो? छायाजी कुन चाहिँ ऋतु मन पराउनुहुन्छ भन्दाखेरि म चाहिँ यरुमलाई मन पराउँछु हो, उसले समरलाई मन पराउँछु रे, ग्रीष्मलाई। र खाल्लो, अब खाल्लोले के भन्छ? मंगोलको हो जुन त्यो ख्याउल चाहिँ कस्तो हुन्छ भन्दाखेरि छायाले के भन्यो? मंगोलको जुन त्यो ख्याउल चाहिँ एकदमै के हुन्छ त? चिसो हुन्छ। ल छाया सिनुन मुसुन खेजरुल छुवायो। अब यो छायाजी भन्ने मान्छेले कुन चाहिँ ऋतु मन पराएको थियो? यरुमलाई। अब छाया सिनुन यरुमुल छुवायो। मंगोले ख्याउरुन नाल्सीका हतेयो, मंगोलको नाल्सी चाहिँ कस्तो थियो मौसम भन्दाखेरि मानि छुवायो अथवा छुवायो। ल अब हजुरहरूले यसलाई चाहिँ भर्न सक्नुहुन्छ। मैले जुन त्यो टाइटल भनिदिने हो, अब मैले पहिला पनि भनिराखेको छु हैन। अब त हामी माथि माथि पुगिसक्यौँ, यसलाई त अब नगर्दा पनि हुन्छ हुन चाहिँ। जस्तै अब हेरौँ यहाँ उसको चाहिँ फोम छ, हाम्रो फोमको ठाउँमा यरुम हो, तातो धादाको ठाउँमा थप्ता, खाउलको ठाउँमा ख्याउल, छुप्ता, उसको सिवनको ठाउँमा छुप्ता। अब उसले फोम राखेको ठाउँमा हामीले लगेर के राख्नु पर्यो? यरुम। जस्तै उसले के भनेको छ? फोमुन नाल्सीका अत्ययो भन्ने ठाउँमा हामीले यरुम नाल्सीका अत्ययो। अब उसले तातु थियो भनेको ठाउँमा हामीले थप्ताबाट थप्ता लगेर यसरी थवयो भनिदिनुहोस्। र अनि अर्को उसले खाउल चाहिँ खाउलमा कस्तो हुन्छ भन्ने ठाउँमा हामीले चाहिँ ख्याउल चाहिँ कस्तो हुन्छ भनिदिनुहोस्। उसले सिवन हेयो भनेको ठाउँमा हाम्रो छुप्ताबाट छुवयो है, सक्नुहुन्छ। ल शब्दार्थ दुईमा जाउँ। शब्दार्थ दुईमा हाम्रो के छ भने जस्तै मौसमको विषयमा छ, जस्तै नाल्सी मौसमहरूको बारेमा, जस्तै नाल्सीका छोत्था भनेको के हो? मौसम सफा हुनु, मौसमहरू सफा हुनु। त्यसै गरी नाल्सीका नापुदा भन्यो भने हाम्रो के हो? मौसम खराब हुनु, खराब हुनु अथवा नराम्रो हुनु। ल यो चाहिँ हाम्रो के पनि भयो त? फान्दे पनि भयो। फान्देमा है, जस्तै मौसम सफा हुनुको उल्टो के रहेछ? मौसम खराब हुनु। ल माक्ता भनेको मौसम सफा हुनु हो, यो सफा हुनु। र हुरिदा भनेको बादल लाग्नु। ल अब हजुरलाई यो हुरिदा र अनि अर्को हुरुदा भन्नेमा कन्फ्युज हुन सक्छ इक्जाममा, त्यसलाई एकै ठाउँमा लेख्नुहोस्। यहाँ शब्द हेर्नुहोस् त, यहाँ हुरिदा छ अनि अर्को छ हुरुदा, र हुरुदाबाट अर्को त्यस्तै हुल्लिँदा भन्ने पनि सेम हो। यो हुरुदा भन्नु र हुल्लिँदा भन्नु एउटै हो। यो चाहिँ कस्तो, यसको चाहिँ अर्थ के हो भन्दाखेरि जस्तै पसिना, त्यस्तै गरी रगत ब्लडहरू फी भन्छौँ नि हामीले, रगतहरू बग्नु हैन, त्यस्तै गरी पानीहरू बग्नुलाई पनि यसरी हुरुदा भन्छ। हुरुदा। अर्को पानीहरू र अर्को पसिना त भइहाल्यो, ताम हैन, रगतहरू भयो, पानीहरू भयो। जस हुरुदा भने के रहेछ? बग्नु हैन, बग्नु। अनि यो हुरिदा भनेको चाहिँ के रहेछ? बादल लाग्नु। अब हजुरलाई इक्जाममा यसरी आउन सक्छ, जस्तै मैले छोटो दिएँ, यसरी तामी डट डट र छोटो यसरी हुल्ययो, हुल्ययो र अनि अर्को दुईमा यसरी हुर्यायो भन्यो भने हामी एकछिन झसङ्ग हुन्छौँ यदि छोटोमा पनि हैन। अब यस्तो बेलामा के लाग्छ होला त? पसिनाहरू बग्नुलाई हामीले के भन्नुपर्ने रहेछ त? कि त हुरुदा कि त हुल्लिँदा। अब हुल्लिँदाको इन्फर्मल के हुन्छ? हुल्ययो हुन्छ। पसिना भइसकेपछि हुल्ययो हुन्छ। यो हुरिदाबाट आएको हो, हुर्यायो भन्ने शब्द आएको। हुरिदाको के हुने रहेछ इन्फर्मल? हुर्यायो। अब यदि यो फरुम बादलहरू लाग्नुलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि बादलहरू लाग्नुलाई चाहिँ बल्ल हामीले के भन्छौँ? हुरिदा भन्नुपर्छ है। ल यसरी आउन सक्छ इक्जाममा, त्यसलाई हेर्ने। र अर्को नुनी ओदा र अर्को नुनी नेरिदा पनि भन्छौँ हिउँहरू झर्नु। र नुनी खुछिदा भनेको के रहेछ? हिउँहरू रोकिनु। आकाशबाट झर्ने जति पनि असिनाहरू भयो, हिउँहरू भयो, पानीहरू भयो, त्यसलाई चाहिँ खुछिदा भन्छ, रोकिनु। र झर्नुलाई अर्को ओदा र नेरिदा भन्छ है, दुईटै। अनि यस्तो थोप्ला थोप्ला दिएको छ भने यो के रहेछ? हिउँ परेको भन्नुहोस्। र अर्को फारामी फुल्दा भनेको चाहिँ हावा लाग्नु अथवा चल्नु हैन, हावा चल्नु पनि भन्छौँ, हावा लाग्नु पनि भन्छौँ। ल अब कहिलेकाहीँ तपाईलाई यस्तो जुन कि यो छाता, जुन यो छातामा माथि चाहिँ यसरी थोप्ला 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 यसरी थोप्लाहरू दिएको छ भने यो पानी परेको होइन। यो थोप्लाहरू दिएको छ भने के रहेछ? नुनी ओदा अथवा नेरिदा भन्नुपर्छ। भोलि गएर एक्जाममा यसरी छाता दिन्छ अनि माथिबाट चाहिँ यसरी थोप्ला थोप्ला दिएको छ भने त्यो पानी परेको होइन, झुकिन्छ है। अनि अप्सन एकमा नुनी ओदा, फिगा ओदा दुईमा। अब त्यो थोप्ला थोप्ला दिएको छ भने त्यो नुनी ओदा। यदि तपाईँलाई छाता दिएको छ र अनि यस्तो छर्के छर्के यस्तो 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 हुन्छ नि, दिन्छ नि, हो त्यस्तो यस्तो धर्सा धर्सा दिन्छ भने बल्ल त्यो के रहेछ त? फिगा ओदा अथवा नेरिदा। र फिगा खुचिदा भनेको पानीहरू रोकिनु। ल नझुकिनु है यो चित्रमा, धेरै विद्यार्थीहरू झुकिरहेछन् त्यसमा। ल अब यसमा मानी भनेको धेरै, छङमाल साँच्चीकै, फ्यल्लो खासै, एबोसेयो भनेको के रहेछ? हेलो हैन। ल खुरिमुल फोगो चित्रलाई हेरेर उदाहरण जस्तै गरी पुरा गर्नुहोस् भनेको छ। नाल्सिगा हत्ते हो, मौसम कस्तो छ भन्दा मौसम कस्तो छ? नाल्सिगा छोवायो। ल हजुरले अब भन्नुपर्छ, थोप्ला थोप्ला दिएको छ, अहिले पो यहाँ यस्तो दिएको छ, छाता ओढेको छैन त, यो त पक्का यो के हो त? हिउँ परेको। हामीलाई झुक्क्याउनको लागि छाता राखिदिन्छ क्या इक्जाममा। ल नाल्सिका हत्ते हो, मौसम कस्तो छ भन्दाखेरि नुनी ओदाबाट हुवायो अथवा नेरिदाबाट नेरियो। ल नाल्सिगा हत्ते हो, चित्र हेरेर भन्नुहोस् त, फिगा वायो, पानी आइरहेछ। त्यस्तै गरी अर्को नाल्सिगा हत्ते हो, मौसम कस्तो छ? अब हुरिदा, हुरिदाबाट हुर्यायो, बादल लागिरहेको छ नि त। त्यस्तै गरी अर्को नाल्सिगा हत्ते हो भन्दाखेरि सिवन हेयो, सिवन हेयो, शीतल छ अथवा फारामी फुल्दा, फुल्दाबाट यसरी फुरयो। बेस चाहिँ अब हावा चलेको भन्न मिल्छ यसमा हैन, हावा जोडले चलिरहेको छ, फुरयो। अब सनसन सिवन चाहिँ हल्का दिन्छ हैन, सिवन भन्दा पनि यसलाई चाहिँ फारामी फुल्दा भनिदिनुहोस्। ल अब छ आन भन्ने ग्रामर छ। यो आन भनेको चाहिँ कस्तो हो भन्दाखेरि आन भनेको आन प्लस भिएसटी गर्छौँ। यो चाहिँ आफूले चाहँदै चाहँदै नचाहेको वा बिना कारण केही कार्य गर्दिन भन्दा प्रयोग हुन्छ र यो भर्ब र एडजेक्टिभ दुवैसँग प्रयोग गरिन्छ र भिएसटी को अगाडि लगाइन्छ र भिएसटी को अगाडि प्रयोग गरिन्छ। भिएसटी को कता? अगाडि। जस्तै आन मगयो हैन, आन खायो, आन अगाडि हैन, प्रयोग गरिन्छ। ल, आन भन्नेले वाक्यलाई नेगेटिभ बनाउने रहेछ, इन भन्ने अर्थ दिन्छ यसले। यसको अर्थ के रहेछ? इन। आफूले चाहँदै नचाहेको वा बिना कारण केही कार्यहरू गर्दिन भनेर भन्नु पर्दाखेरि यसको प्रयोग हुन्छ र यो चाहिँ भर्ब र एडजेक्टिभ दुवैसँग लाग्छ है, क्रिया र विशेषण दुवैसँग लाग्छ र भिएसटी को अगाडिपट्टि प्रयोग गरिन्छ भन्नुहोस्। र हादा क्रियापद आयो भने हादाको अगाडिपट्टि लगाइन्छ र हादा क्रियापद भए हादाको ठिक अगाडि प्रयोग गरिन्छ। जस्तै खोङ्बु हादा भन्ने यो हादा क्रियापद होइन र भर्ब हो। खोङ्बु हादा, सान्सेक हादा, उन्दोङ हादा, यौरी हादा हैन, जति पनि यो हादा हादा भन्ने आयो भने चाहिँ हादाको अगाडिपट्टि लगाउने भन्न खोजेको। जस्तै खोङ्बु गर्ने अनि यसरी आन हेयो बनाउने है। ल, यो पनि हजुरलाई थाहा नै छ। अब एकचोटि हेरौँ त यता। ल, फिगा आनवायो, पानी पर्या छैन। र अर्को वङ हुने, वङ चाहिँ खिबुनी आन छुवायो, वङको जुन त्यो मुड चाहिँ राम्रो छैन। अब यो छोथा राम्रो हुनु भनेको एडजेक्टिभसँग पनि लाग्ने भयो, यो ओदा भनेको भर्ब, यो भर्बसँग पनि लाग्ने भयो हैन। जस्तो इदोङ थोङ्सा। यसरी आन भनेर आन म गयो भर्बसँग पनि लाग्ने भयो र यसरी आन थवयो भनेर एडजेक्टिभसँग पनि लाग्ने भयो भन्न खोजेको। यो भर्ब र एडजेक्टिभ दुवैसँग लाग्छ। पछि हामीलाई मोडसँग कम्पेयर गर्ने बेलामा चाहिँ हामीलाई चाहिन्छ है। ल, मोड भनेको चाहिँ खास गरी त्यो चाहिँ भर्बसँग मात्रै लाग्छ, एडजेक्टिभसँग लाग्दैन हैन। ल, फिगा हुची आनायो, पानी परेको छैन। र हामीले अर्को यसलाई यो आनलाई के पनि भनेर बुझ्न सक्छौँ भन्दाखेरि यो जी आन्था जस्तै हो। यो जिआन्था पनि एउटै हो क्या, जिआन्था भन्नु र आन भन्नु एउटै हो, लगाउने तरिका मात्रै फरक। जस्तै जिआन्थालाई चाहिँ भिएसटी को पछाडि लगाउँछौँ, भिएसटी प्लस जिआन्था गर्छौँ होइन। ल, हादा भन्ने क्रियापदमा यहाँ लगाएको छ, जस्तै उनुरुन इरादाबाट इर आन हेयो, जस्तै नानुन उन्दोङ आन हेयो भनेको म चाहिँ व्यायाम गर्दिन। ल, सिधै गर्दिन, कुनै कारण होइन कि सिधै गर्दिन। अब यसमा खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङ हाँसियो भनेको छ। चित्रलाई हेरेर पुरा गर्नुहोस् त। जस्तै फोगी उदाहरणमा नुनी वायो हिउँ आएको छ त आनी हो, नुनी आन वायो। अब आन लगाएर चाहिँ हामीले यसरी वाक्यलाई नेगेटिभ बनाउन सकिन्छ है। एकैछिन है त, ओके फोनले पनि हैन। ल, अब एक नम्बरमा हेरौँ त। नाल्चिका छुवायो, मौसम राम्रो छ त यहाँ, अनि यो के भएको छ त हुरिदा बादल लाग्नु। अब हुरिदाबाट हुर्यो बादल लागिरहेछ हैन। अब अझ हामीले अझ यो हुर्यो भन्नुको साटो पनि अझ हजुरले हाम्रो यो आन पढेको भएर आन छुवायो भन्दा पनि मिल्छ है। यसरी आन छो आयो, आन छुवायो हैन। ल ठिक छ। त्यस्तै गरी अर्को यहाँ पानी परेको छ त छैन, ठिका वायो पानी परिरहेछ भन्दाखेरि यहाँ पानी परेको छ त छैन, अनि यो फिगा आन वायो पानी परेको छैन। ल त्यस्तै गरी अर्को 3 नम्बरमा हेर्नुहोस् त, फारामी फुरायो हावा चलेको छ, अनि यो फारामी आन फुरयो होइन, हावा चलेको छैन। छोयो जाडो छ, आनियो आन छोयो, आन छोयो है। ल अगाडि जानुस्। जस्तै यहाँ चाहिँ के छ भने फोगीवा खाची थेवाए फोस्यो भनेको छ। उदाहरणमा जस्तै फाप भन्नेलाई काटेको छ भनेपछि खाना खाँदैन, पाउरोटी खान्छ। जस्तै उसले फाबुल मगयो खाना खानुहुन्छ भन्दाखेरि आनियो, फाबुल आन मगयो, पागुल मगयो। अब हाम्रो यो एक नम्बरमा क्वेसन हामीले के गर्नु पर्यो भन्दाखेरि त्यही आधारमा यसरी खफिरुल मासिदाबाट मास्ययो भनेर प्रश्न गर्नुहोस् र ना बनेर हजुरले के भन्नु पर्यो, आनियो। हाम्रो इन्टु छ नि त यो हैन, यसलाई चाहिँ यसरी आनियो, आनियो खफिरुल आन मास्ययो हैन, कफी चाहिँ पिउँदिन, के पिउँछु, जुस। छुसुरु मासिदाबाट मास्ययो। ल मैले एउटा बनाइदिएँ, अब हजुरले यही तरिकाले गर्ने है सक्नुहुन्छ नि। जस्तै अब 2 नम्बरमा छेक सिनमुन, सिनमुन भनेको पत्रिका। अब हामीले के भन्नु पर्यो, यिनीहरूलाई के गर्छ त, पढ्ने त हो नि हैन, किताब पढ्ने, सिनमुन पढ्ने। अब छेगुल इल गयो भनेर यहाँ गा भनेर क्वेसन बनाउनुहोस् र अनि ना बनेर छेगुल आन इल गयो, किताब चाहिँ म पढ्दिनँ हैन, अनि सिनमुन इल गयो, किनकि सिनमुनमा जिरो लगाएको, जिरोको मतलब पढ्ने हो, गर्ने हो त्यो काम। त्यसै गरी अर्को 3 नम्बरमा छङसुरुल हादा हुन्छ, खेम पनि हादा नै हुने रहेछ। ल अब छङसुरुल हेर सफा गर्नुहुन्छ भन्दा सफा गर्छ उसले गर्दैन, छङ आनी हो, छङसोरुल आन हेर। अब के चाहिँ गर्छ भन्दा खेमुल हेयो, गेम चाहिँ खेल्छु। त्यसै गरी इरादा अर्को सुविधा, इरेयो काम गर्नुहुन्छ भन्दा आनी हो, इरो आन हेयो अथवा इर आन हेयो। सुविधाबाट के हुन्छ त, सुई अयो हुन्छ है, यो सुविधाको इन्फर्मल सुई अयो हुन्छ। यो सुइताको चाहिँ सुई वयो हुन्छ इन्फर्मल, यसको चाहिँ के हुने रहेछ, सुई अयो। ल थोरै मात्रै फरक। ओके ल संवाद 2 मा जाउँ। थारा र अर्को थुईको कुराकानी छ है, थारा र थुई, एकजना छाता ओढिरहेको छ, अर्को दुईजना चाहिँ कुराकानी गरिरहेको छ हैन। ल हेरौँ, हेर्नुहोस् हेलो, थुइसी हानोइ इनुन छिगुम नाल्सिगा हते हो। त्यो हानोइ भन्ने ठाउँमा अहिले चाहिँ मौसम कस्तो छ भन्दा फिगा मानी भयो, पानी धेरै परिरहेको छ। सौरेदो फिगा भयो, सौरमा पनि के पानी परेको छ भन्दा हानियो होइन, छैन, फिगा हान भयो, पानी परेको छैन। भनेपछि हानोइको मौसम कस्तो रहेछ भन्दाखेरि हानोइमा अहिले के रहेछ, जुन पानीहरू परिरहेको रहेछ। र अर्को सौलमा पनि पानी परेको छ भन्दा होइन, छैन, यहाँ चाहिँ पानी परेको छैन। भनेपछि सौलको मौसम पानी परेको छैन रहेछ है। अब थुईले के भन्छ, खुरम मानी थवाय, त्यसो भए धेरै गर्मी छ त भन्दा ओनुरोन फारामी फुरयो। भनेपछि सौलमा के रहेछ त, फारामी फुरयो, ठल्लो आन्थवयो, खासै गर्मी छैन। ल एकचोटि म सर भन्छु, यहाँ थाराले के भन्दैछ भने हेलो थुईजी हानोइको मौसम अहिले कस्तो छ भन्दाखेरि पानी धेरै आइरहेको छ, सौलमा पनि पानी परेको छ भन्दा नाइ छैन, पानी परेको छैन। त्यसो भए धेरै गर्मी छ हो भन्दाखेरि आज चाहिँ हावाहरू चलिरहेको छ, गर्मी चाहिँ खासै छैन, खासै गर्मी चाहिँ छैन। भनेपछि सौलमा चाहिँ अहिले कस्तो रहेछ मौसम भन्दाखेरि फारामी फुरायो। र हानोइको मौसम चाहिँ कस्तो छ भन्दै भने हजुरले के भन्नु पर्यो, त्यहाँ चाहिँ अहिले छिगुम फिगा मानी वायो अथवा फिगा वायो। ल लिसनिङमा यसरी बताउँछ। अनि अहिले हानोइको मौसम कस्तो छ, सौलको कस्तो छ भन्ने कुराहरू चाहिँ त्यहाँ दिन्छ है। ल ए यहाँ प्रश्न पनि छ नि त हाम्रो हैन। ल हानोइनुन छिगुम नाल्सिगा छुवायो, हानोइको मौसम चाहिँ के अहिले चाहिँ राम्रो छ त, गुड छ भन्दाखेरि आनियो आन छुवायो। छिगुम हुन अहिले चाहिँ के छ भन्दाखेरि फिगा वायो। ल सौरुन उरुन नाल्सीका हत्य सौलको आज मौसम चाहिँ कस्तो छ भन्दाखेरि फारामी पुरायो, हावा चलिरहेको छ। ल यो परेन। फुगे छोगे सयो, त्यसो गर्दा राम्रै हुन्छ होला। ल छमसिम बुत्थ मग्गो इर हाल्कायो, दिउँसोको खाना खाएपछि जुन इर हाल्कायो काम गरौँ कि भन्दाखेरि फुगे छोगे सयो, त्यसो गर्दा ठिकै होला। खाना खाएर म काम सुरु गरौँ कि भन्दा हुन्छ, त्यसो गर्दा ठिकै होला भन्छौँ नि हैन। ल अब यसमा जाउँ। नाल्सी भनेको के रहेछ? मौसम। ल छङ्बो मुनामा नाल्सी मौसमको विषयमा हेरौँ। ल मोटामोटी त हामीले हेरिसक्यौँ होइन, तैपनि यसमा सर जाउँ है। नाल्सी मौसम, ल मौसम हेरौँ। हानगुगुन फोम यरुम खाउल र ख्यौल गरेर जुन साखेजल चारवटा ऋतुमा चाहिँ तुर्याथान नारा हेमिदा चारवटा ऋतुमा वर्गीकृत गरिएको एउटा देश हो। कोरिया भनेको चाहिँ फोम, वसन्त, यरुम, खाउल र अर्को ख्यौल गरेर चारवटा ऋतुहरूमा चाहिँ छुट्याएको अथवा वर्गीकृत गरेको एउटा देश हो। र फोमको कुरा गरौँ। फोम चाहिँ 3 देखि 5औं सम्म पर्छ। फोममा चाहिँ एउटा तातो धाम्य एकदमै न्यानो हुन्छ र अनि फक्को भनेको चेरी फुल भन्छौँ हामीले। अब त्यो चेरी फुल भनेको चाहिँ कस्तो हो भन्दाखेरि भर्खरै जुन त्यो रुखको पाउलाहरू आउँछ, त्यो पाउलाहरू आउँदाखेरि चाहिँ कोरियाको बोट बिरुवाको कस्तो हुन्छ भन्दाखेरि कुनै सेतो भइदिन्छ, कुनै पहेँलो भइदिन्छ होइन। जुन त्यो पाउलाहरू अब जस्तै रङ्गी चङ्गी हुन्छ नि त सेतो, अब त्यो फुलै त नभनौँ कि जुन त्यो रुखको पातहरूलाई नै फुल जस्तो देखिन्छ नि त रङ्गी बिरङ्गी होइन, हो त्यसलाई भन्छ फकोत। र अनि अर्को यङसान होङ। यङसान होङ भनेको एउटा घन्टी फुल जस्तो हुन्छ जुन कि त्यो बाटोतिर हिँड्दाखेरि सजाउनको लागि जुन गमला गमलामा रोपेर यत्रो यत्रो फुलहरू फुल्छ त्यसलाई भन्छ यङसान होङ। जुन चेरी फुलहरू जस्ता र अनि अर्को यङसान होङ जस्ता जुन त्यो फुलहरू चाहिँ आरुमदाउन कोची मानी फिमिदा त्यति बेलामा चाहिँ फुलहरू धेरै फुल्छन्, एकदम सुन्दर सुन्दर खालका फुलहरू चाहिँ धेरै फुल्छन्। अब हजुरले अब त्यो फतकोत भनेको के होला, यङसान होङ भनेको के होला भनेर जुन त्यो मिनिङ त्यसको नखोज्ने। अब हजुरले के बुझ्नु पर्यो भने हामीलाई थाहा नै छ होममा न्यानो हुन्छ र फुलहरू धेरै फुल्छ। यति बुझे पुग्यो क्या। अब फतकोत भनेको चेरी फुलहरू जस्तो हो, ठ्याक्कै चेरी फुल नै चाहिँ होइन कि। र अनि अर्को यङसान होङ भनेको जुन त्यो सजाउनको लागि राखिने जुन त्यो गुलाबी फुलहरू जस्तो हुन्छ अथवा घन्टे फुलहरू जस्तो हुन्छ, ठुलो ठुलो फग्लिने खालको फुलहरू त्यसलाई भन्छ। र त्यो चाहिँ एकदम सुन्दर सुन्दर खालका फुलहरू चाहिँ धेरै फुल्छ। र मानिसहरू चाहिँ फोम माझी अब त्यही फुलहरू फुलेको एउटा वसन्त ऋतु मनाउनको लागि यो माता भनेको एउटा मिल्नु पनि हो र अर्को मनाउनु पनि हो। मनाउनु पनि हो। जस्तै चाडपर्वहरू मनाउनुलाई माझी पनि भन्न मिल्छ है। र अहिले चाहिँ वसन्त ऋतुहरू मनाउनको लागि कोट फुक्याङदो खागो फुलको अवलोकन पनि गर्न जाने र एकदम सुन्दर सुन्दर खालको होम ख्याङचिरुल छुल्गिनिदा वसन्त ऋतुको त्यो दृश्यहरूमा चाहिँ कोरियन मानिसहरू के गर्छन् त रमाउँछन्। ए यस्ता फुलहरू फुलेको ठाउँमा जाने र अनि त्यहाँ चाहिँ यसो टिकटकहरू बनाउने, भिडियोहरू बनाउने होइन, त्यो फुलै फुलको जुन त्यो बगैँचामा चाहिँ रमाउने पनि गर्छन् कोरियन मानिसहरू। ल एकचोटि म सबै माथिबाट भन्छु नेपालीमा। कोरिया भनेको चाहिँ फोम, यरुम र खाउल ख्याउल गरी चारवटा ऋतुहरूमा चाहिँ प्रष्ट भएको जुन त्यो प्रष्ट क्लियरसँग बाँडिएको एउटा देश हो। र फोम भनेको 3 देखि 5 महिनासम्म पर्छ भने त्यति बेलामा एकदम न्यानो र अनि फकोत र यङसान होङ जस्ता एकदम सुन्दर सुन्दर खालका फुलहरू धेरै फुल्छन्। र मानिसहरू जुन त्यो फोम वसन्त ऋतु मनाउनको लागि फुलको अवलोकन गर्न जाने र एकदम सुन्दर सुन्दर खालका ती वसन्त ऋतुको दृश्यहरूमा रमाउने पनि गर्छन् अथवा रमाउँछन्। हो, त्यो फोमको विशेषताहरू भयो। र अर्को आयो यरुमको कुरा गरौँ। यरुम भनेको 6 देखि 8औं महिनासम्म पर्ने भयो। त्यति बेलामा चाहिँ हामी धेरै के हुन्छ त्यति बेला भन्दा धेरै गर्मी हुन्छ र पानीहरू धेरै पर्छ। अघि पनि मैले भने 6 देखि 8औं महिनासम्म पर्छ भने एकदमै गर्मी र पानीहरू धेरै पर्छ। र छाङमागा कुन नागो अब त्यो झरीयाम वर्षायाम चाहिँ सकियो भने जुन सामसिप्दो भनेको 30 डिग्री भन्दा जुन त्यो बढी नम्दा भनेको के रहेछ बढी 30 डिग्री भन्दा बढी कटेर चाहिँ एकदमै मुथौई पनि हुन्छ। मुथौई भनेको अत्याधिक गर्मी भन्छौँ हामीले, गर्मी दिनको नि एकदमै धेरै गर्मी हुने दिनहरू र 30 डिग्री भन्दा बढी कटेर गएर चाहिँ मुथौइगा सिजाक थैम्य अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ भने त्यति बेलामा मानिसहरू चाहिँ एकदम आरुमदाउन हेबेनतिर जाने। अब एकदमै धेरै गर्मी भएको बेलामा चाहिँ मानिसहरू सुन्दर सुन्दर खालका जुन त्यो सामुद्रिक किनाराहरूतिर जाने, स्विमिङहरू गर्ने हैन, गर्मीहरू पचाउन जान्छन्, जसलाई हामीले फिसहरू खान्दा अथवा खादा गर्मीहरू पचाउन जान्छन् भने कोही कोही अथवा खेगोक भनेको पहाडी उपत्यका क्षेत्र, खेगोक भनेको पहाडी अथवा पहाडी उपत्यका हैन, खोल्सातिर जाने के पहाडी उपत्यकातिर युगारुल तनामिदा भनेको बिदा लिएर उनीहरू छुटेर जान्छन् भनेको बिदामा जान्छन्। र राति चाहिँ यलदेया, यलदे, यल भनेको तातो, जस्तै हामीले यरी नादा भन्छ नि, यरी नादा भनेको ज्वरो आउनु भन्छ नि, यल भनेको ताप। र अनि यो थे भनेको ठुलो, अत्याधिक के, जस्तै थेयङ सुरेगी भन्छ नि, ठुलो आकारको फोहोर हैन, जस्तै थे खाजोक भन्छ नि, ठुलो परिवार हो। अब तातो धेरै भनेपछि अत्याधिक एकदम गर्मी हुने, जुन त्यो राति चाहिँ एकदम धेरै गर्मी हुँदाखेरि चाहिँ छामुल सल्छिगिदो हामीदा भनेको राति सुत्न पनि सकिँदैन भनेको गर्मीले गर्दाखेरि चाहिँ एकदमै छटपटिन्छ, सुत्न पनि सकिँदैन। छामुल सल्छिगिदा भनेको रातितिर चाहिँ उनीहरू एकदम अत्याधिक जुन त्यो गर्मी कारणले गर्दाखेरि सुत्न पनि सक्दैनन् रे। ल एकचोटि फेरि यरुमको, यरुम चाहिँ 6 देखि 8 महिनासम्म पर्छ भने धेरै गर्मी र पानीहरू धेरै आउँछ र झरीहरू वर्षाको र्यामहरू सक्यो भने 30 डिग्री भन्दा बढी चाहिँ तापक्रमहरू बढेर एकदमै धेरै गर्मी सुरु भयो भने त्यति बेलामा मान्छेहरू चाहिँ जुन त्यो गर्मी याममा चाहिँ जुन सुन्दर सुन्दर खालका समुद्री किनारहरूमा जाने अथवा पहाडी क्षेत्रहरूमा चाहिँ एउटा बिदा लिएर चाहिँ छुटेर जान्छन्, बिदा मनाउन जान्छन् र रातको समयमा अत्याधिक गर्मीको कारणले गर्दाखेरि सुत्न पनि सक्दैनन्। र अब आयो खाउल। खाउलमा हामीले के भनेको थियौँ भन्दाखेरि थानफुङ हुन्छ भनेको थियौँ। यी थानफुङ भनेको यही हो, जस्तै कुनै कुनै पहेँलो हुने, कुनै हरियो हुने, कुनै रातो हुने, कोही झर्दै गरेको पनि छ। यो प्रक्रियालाई भनियो थानफुङ। ल अब खाउल चाहिँ 9 देखि 11 महिनासम्म पर्छ भने एकदम मौसम त्यति बेलामा एकदमै सफा हुन्छ खाउलमा है, मौसम एकदमै सफा हुने र सियोनहान नाल्सिगा इयचिमिदा मौसम सफा र एकदम चिसो खालको मौसमहरू चाहिँ त्यति बेलामा सुरु हुन्छ अथवा जोडिन्छ, पुरा हुन्छ। यो इयचिदा, इयजिदा भनेको इत्ता भन्ने शब्दबाट आएको है, इत्ता भनेको जोड्नु, अनि इयजिदा भनेको जोडिन्छ, पुरा हुन्छ अथवा जोडिन्छ। र अर्को ह्यङह्यङ सेकसेक उरो रङ्गी चङ्गी जुन त्यो पातहरूमा चाहिँ एकदम फोक्के मुल्दुन भनेको सुन्दर र एकदम एउटा आकर्षण हुने खालको थानफुङ, थानफुङ भनेको रुखको पातहरू चाहिँ खोगी उइए हेर्नको लागि चाहिँ सानउरो पहाडतिर चाहिँ यहेङुल तनाम्निदा, तनानुन भनेको भ्रमण गरेर जुन त्यो छुट्ने सारामदुरी मानसुमिदा मानिसहरू चाहिँ धेरै हुन्छ। र नाल्सिगा छोवा मौसम चाहिँ एकदम राम्रो हुने भएर यो खाउलमा मौसम एकदम राम्रो हुने भएर जस्तै यो कार्तिक मङ्सिरतिर मौसम के हुन्छ एकदम खुल्ला हुन्छ, मौसम सफा हुन्छ, त्यति बेला पानीहरू पनि खासै पर्दैन हैन। अब त्यति बेलामा चाहिँ विद्यालयतिर उन्दोङ होई पनि गर्ने, उन्दोङ होई भने खेल प्रतियोगिताहरू पनि सुरु गर्ने, कार्यक्रमहरू त्यति बेलामा गर्ने हैन। अब यो बर्खायामको बेलामा विद्यालयतिर कार्यक्रमहरू गऱ्यो भने पानीहरू पर्छ नि त, त्यति बेला मौसम राम्रो हुँदैन हैन। अब कति बेलामा गर्ने रहेछ विद्यालयतिर खेलकुद कार्यक्रमहरू भन्दाखेरि खाउल भन्ने ऋतुमा गरिन्छ। र अनि यो छुक्चे भनेको महोत्सव, दुङवा खातुन भनेको महोत्सव आदि जस्ता जुन यो छुङ्गान हेङसागा भनेको महत्त्वपूर्ण कार्यक्रमहरू पनि धेरै आयोजना गर्छन्। कुन चाहिँ ऋतुमा? खाउलमा। यो यल्लिदा भनेको आयोजना गर्नु अथवा खोलिनु, खास यो यल्दा भनेको खोल्नु है, झ्यालडोका खोल्नु पनि हुन्छ, कार्यक्रमहरू खोल्नु। अनि यो यल्लिदा भनेको खोलिनु, अरू केही हावाद्वाराले त्यो झ्यालहरू खोलियो भने यल्लिदा भन्नुपर्छ। अनि अर्को कार्यक्रमहरू आयोजना गर्नु, आयोजना गर्नु है यल्लिदा।
हेङसा भनेको कार्यक्रम। ल एकचोटि म सर यसलाई पनि नेपालीमा भन्छु। खाउल चाहिँ 9 देखि 11 सम्म पर्छ भने त्यति बेलामा मौसम एकदम सफा र एकदम शीतल मौसमहरू चाहिँ त्यति बेलामा पुरा हुन्छ। र अनि अर्को रङ्गी चङ्गी जुन त्यो पातहरूबाट एकदम सुन्दर र आकर्षण हुने खालका चाहिँ एउटा जुन रङ्गी चङ्गी बिरङ्गी जुन त्यो पातहरूको कलरहरू चेन्ज भइरहेको हुन्छ, त्यही हेर्नको लागि चाहिँ मान्छेहरू पहाडतिर भ्रमणको रूपमा चाहिँ छुटेर जाने मानिसहरू धेरै हुन्छन्। र मौसम चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि जुन त्यो मौसम एकदम राम्रो हुने बेलामा चाहिँ कुनै पनि विद्यालयतिर एउटा खेलकुद प्रतियोगिताहरू गर्ने अथवा केही कार्यक्रम आदि जस्ता महत्त्वपूर्ण जुन त्यो कार्यक्रमहरू महोत्सव आदि जस्ता विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू पनि त्यति बेलामा धेरै आयोजनाहरू गर्छन् है। ल अब लास्ट एउटा ख्यौलको बारेमा छ। यो ख्यौलमा चाहिँ अब के के हुने रहेछ भन्दाखेरि जुन कि 12 देखि 2 महिना 2 को महिनासम्म पर्छ, जस्तै डिसेम्बरदेखि फेब्रुअरीसम्म पर्छ। हजुरलाई यो कुन चाहिँ ऋतुमा कति महिनादेखि कति महिनासम्म पर्छ त्यो हामीलाई याद नभए पनि हुन्छ है। यो यङ हा भन्ने छ, यो चाहिँ हाम्रो एउटा इसाङ भन्ने र इसाङ भनेको भन्दा बढी र अर्को मिनिङ छ इहा भनेको भन्दा कम। अनि यो यङ भनेको जिरो होइन र, जस्तै कोरियन भाषामा यङ भन्ने भनेको हाम्रो के हो, जिरो। अब इहा, यो इहाबाट आएको इहा भनेको भन्दा कम। अब जिरो भन्दा कम भनेको माइनसमा गएन र, हो -10 डिग्रीसम्म चाहिँ नेरेखाल छङ्दोरो। अब यो ख्यौल चाहिँ ख्यौलमा चाहिँ -10 डिग्रीसम्म झरेर जाने एउटा स्तर पुरा हुन्छ भने त्यति बेलामा एकदम धेरै के हुने रहेछ, जाडो हुन्छ। र खाङमुरी नदीको पानी पनि यलगिदो हाम्निदा जम्ने पनि गर्छ। अल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ। यो अल्दा भनेको जम्नु, अल्दा भनेको के रहेछ, जम्नु। अर्को यो डल्लो पर्नु जम्नुलाई हाम्रो अर्को यो खुट्टा पनि भन्छ। यो डल्लो पर्नु यो पनि एउटा जम्नु जस्तै हो, सिमिलर मिनिङमा मिल्छ है। अनि अर्को यो नुक्ता भन्ने छ, नुक्ता भनेको पग्लनु। पग्लनु। ल अब मान्छेहरू चाहिँ धेरै के गर्ने रहेछ त त्यति बेलामा एकदम जम्ने पनि गर्छन्। र नोफुन छिदे एनुन भनेको एकदम अग्ला अग्ला क्षेत्रहरूमा नुनी मानी नेर्य जुन त्यो हिउँहरू चाहिँ धेरै झर्ने भएर सुखिना जुन त्यो सुखे यी बोथु भनेको स्केटिङ र अर्को चाहिँ जुन त्यो स्केटिङ बोर्डहरू पनि राखेर एउटा खेलेर ख्यौल भन्ने जुन त्यो ऋतुमा चाहिँ एउटा सुपोछुरुल छुल्किनुन सारामी मानसुमिदा भनेको एउटा स्पोर्टको रूपमा जुन त्यो खेलेर रमाउने मानिसहरू पनि धेरै हुन्छन् भने। अब यहाँ लास्टमा भने त्यति बेलामा यो ख्यौलमा अर्को के पनि हुने रहेछ भन्दाखेरि सामइल छुपको 3 दिन जाडो र अर्को साइल तातुतान 4 दिन चाहिँ न्यानो भनेको 3 दिन जाडो र 4 दिन चाहिँ न्यानोलाई हामीले के भन्ने रहेछ, सामहान साओन भन्छ। 3 दिन जाडो 4 दिन न्यानो हुने जुन त्यो ह्यनसाङी यस्ता अवस्थाहरू पनि त्यहाँ नाथानेगिदो हामीदा देखा पर्ने पनि हुन्छ है। ल 한국 사람들은 अर्को फेरि कोरियन मानिसहरू चाहिँ 너무 더운 여름이나 Korean मानिसहरू चाहिँ एकदमै धेरै गर्मी हुने एउटा जुन त्यो यरुम अथवा एकदमै जाडो हुने ख्यौल, एकदमै जाडो हुने कुन चाहिँ रहेछ ख्यौल भन्दा यो दुईटा ऋतु यो यरुम एकदमै धेरै गर्मी यरुम र एकदमै जाडो हुने यो ख्यौल भन्दा एकदमै चिसो हुने सिवन आगो एकदम चिसो र दृश्यहरू एकदम सुन्दर हुने यो फोम र खाउल, यो भन्दा जुन यो फोम र अर्को चाहिँ खाउल, खाउल चाहिँ छोआ हामीरा भनेको मन पराउँछ। यो दुईटालाई भन्दा यिनीहरूलाई चाहिँ के गर्ने रहेछ, मन पराउँछ। एकदम गर्मी हुने ख्यौल र जाडो हुने यरुम र अर्को यो जाडो हुने ख्यौललाई भन्दा यो मौसमहरू राम्रो हुने दृश्यहरू राम्रो हुने फोम र अर्को चाहिँ जुन त्यो खाउललाई चाहिँ एकदमै धेरै मन पराउँछ। पुराना तर यो मोहन आजभोलि चाहिँ इसाङ ख्योनुरो असामान्य तापक्रमको कारणले गर्दाखेरि हो, असामान्य जुन त्यो तापक्रमको कारणले गर्दाखेरि फोम र खाउरी, अब त्यो फोम र यो खाउलमा चाहिँ चालबाजिन गत कात्तागो मानुन भनेको एकदम दिनहरू चाहिँ एकदम छोटिएर जाने जस्ता भएकोले धेरै मानिसहरूले चाहिँ इयागी हामीदा भनेको कुराकानीहरू गर्छन् भनेको। अब यसलाई मन त पराउने रहेछ, तर आज भोलि चाहिँ एउटा असामान्य जुन त्यो खियोनहरू, जुन त्यो असामान्य एउटा खियोन अथवा असामान्य जुन त्यो तापक्रम पनि भन्छौँ हामीले, असामान्य जुन त्यो कुराहरूले गर्दाखेरि फोम र जुन त्यो ख्याउल चाहिँ एकदम छोटिँदै गइरहेको छ भनेर चाहिँ त्यस्ता भनाइहरू चाहिँ धेरै गर्छन् अथवा त्यस्ता कुराहरू धेरै गर्छन्। जस्तै हामीले यो मङ्सिर पुसको बेलामा दिनहरू चाहिँ एकदम छोटिँदै गएको छ भन्छौँ नि हामीले, होइन? हो, त्यस्तै उनीहरूले त्यति बेलामा चाहिँ जुन त्यो दिनहरू चाहिँ एकदम छोटिँदै गइरहेको छ भनेर चाहिँ कुराकानीहरू धेरै गर्छन् रे। ल अब अभ्यास जाउँ, अभ्यासमा ल सुरु गरिहालौँ। थाम थानवा खानगे इन्नुन गछुन मोह चिम्निका भनेको छ। यरुङसँग सम्बन्धित कुरा के होला? खेजल। ल यहेङ छाङसु कुनै पनि भएन। थामचुङ मिछुल तलको अन्डरलाइन गरेको, जस्तै छिप काजी खरस इसी पुन्चुम थुरयो हुन्छ र इसी पुन्चुम के हुन्छ समयहरू लाग्नलाई खल्लिदा, एको भएन। दुई नम्बरमा खैगुन सिगाने नुन, जुन कामबाट फर्कने समयमा चाहिँ छागा मानि खल्लिदा हुन्छ र छागा मानि के हुन्छ माखिदा। गाडी धेरै जाम हुने होला कामबाट फर्कने समयमा, हैन? यो खल्लिदा भनेको त समय लाग्नुमा प्रयोग हुने भयो। सेङ्गिरे छिन्गो दुरे छिबुरो, जन्मदिन बर्थडेमा चाहिँ साथीहरू चाहिँ घरतिर खन्ना खास सयो पार गरेर गयो भन्न मिल्दैन, छिबुरो के हुन्छ खादा भन्नु पर्यो है। त्यस्तै गरी आछिमे तिनको पनि भएन। आछिमे फिगा भन्नु बिहान चाहिँ पानी परेको थियो तर छिगुमुन खुच्या सयो तर अहिले चाहिँ रोक्यो भनेपछि हाम्रो सही यो भनाइहरू ग्रामरको हिसाबमा सबै मिलेको छ। खुछिदा आलाई हटायौँ, खुछिदाको खुछ्यायो भन्छौँ, पास्टमा लाँदाखेरि खुछ्यास सयो, होइन? ल ठिक छ। त्यसै गरी 3 नम्बरमा हेरौँ, फिनखाने खुराखाल खाजाङ आलमाजुन बसु खुरुसिप्सी हो। ल हेरौँ एकचोटि। छक सुनिरा छक्का भनेको एउटा लेख्नु, एउटा थोरै हुनु, छक्का थोरै हुनु र लेख्नु पनि हो। छक्किँदा भन्छ नि लेखिनु। मासी सुमिदा मिठो छ, मिठो छ। त्यस्तै गरी तुकप सुमिदा तातो, तातो छ। फिसामिदा महँगो छ, महँगो छ। ल हेरौँ। खिम्ची चिकेका नौ डट डट छोसी मेस छन्छनी थुसे हो, होसियार भएर बिस्तारै लिनुहोस्। के भएर बिस्तारै लिनुहोस्? अब थोरै छ त्यसैले होसियार भएर लिनुहोस् भन्न त मिल्दैन। अब मिठो भएर बिस्तारै लिनुहोस् त्यो पनि मिल्दैन। अब महँगो छ बिस्तारै लिनुहोस् भन्न पनि मिल्दैन। तातो छ हो, त्यस कारणले गर्दाखेरि चाहिँ छोसी मेस होसियार भएर छन्छनी खुसे हो, बिस्तारै लिनुहोस् भन्नु पर्यो, होइन? ल 4 नम्बरमा खिन्काने थुराकाल आलमाजुन फेवनोल भनेको मिल्ने अभिव्यक्त कुराहरूलाई चाहिँ छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब छे खोयाङुन डट डट थनुन हानगुगे वास, म चाहिँ कोरियामा आएर छौम ख्यौरुल ख्याङह्याम हेस सुमिदा, म चाहिँ पहिलोचोटि कोरियामा आएर यो ख्यौल भन्नेलाई मैले अनुभव गरेर हेरेको थिएँ। नमो छुवास एकदमै धेरै जाडो भएको भएर कामचाक नोल्ला सय, कामचाक नोल्ला भनेको के थियो? 3 छक पर्नु। म चाहिँ कोरियामा पहिलोचोटि आएको थिएँ र ख्यौलाई अनुभव गरेको थिएँ, एकदमै धेरै जाडो हुने भएर चाहिँ म 3 छक परेँ। अब जाडो देखेर 3 छक पर्छ, कस्तो मान्छे पर्छ? त्यो जाडै नदेखेको मान्छे र 3 छक पर्ने हो नि, होइन र? जाडो देखेको मान्छे जाडोसँग 3 छक पर्छ त पर्दैन। ल हेरौँ एकचोटि। अब मेरो गाउँ चाहिँ अब गाउँ उसको कस्तो थियो होला त? फारामी मानी फुङ्गिँदा, मेरो गाउँमा चाहिँ हावा धेरै चल्छ त्यसैले म कोरियामा गएर जाडो देखेर तर्सेँ, मिल्छ? मिल्दैन। फाजु ओम्निँदा पानी धेरै परेर जाडो देखेर डराउँदैन, होइन? 3 छक पर्दैन। नाल्सी हाङसाङ तातु हामीदा मौसम चाहिँ सधैँ के हुन्छ त? न्यानो हुन्छ। अब न्यानो भइसकेपछि धेरै जाडो देखियो भने 3 छक पर्छ, त्यही होइन? ल अब यसलाई हालेर एकचोटि हेरौँ है त। मेरो गाउँ चाहिँ मौसम, मेरो गाउँको मौसम चाहिँ सधैँ न्यानो हुन्छ।
म चाहिँ कोरियामा पहिलोचोटि आएर जुन त्यो ख्यौल भन्ने जुन त्यो ऋतुलाई अनुभव गरेको थिएँ, एकदम चिसो हुने भएर म तिनचक परेको थिएँ। नाल्सीका नौमु छुम्निदा अब जाडो भयो, उसको गाउँमा सधैँ जाडो हुन्थ्यो भने फेरि कोरियामा गएर त्यही जाडो देख्यो भने तिनचक पर्दैन हैन। ल 5 नम्बरमा हेरौँ। थाङखुरुल एको न्याङवा खातुन गसुल खुरुसिप्स्यो भन्ने छ। हानगुगुन सा खेजरी कोरिया चाहिँ चारवटा ऋतुमा तुर्यातान नारा इम्निदा स्पष्टीकरण गरिएको देश हो अथवा छुट्याएको देश हो। तातुतान फोमी थोइम्यान न्यानो वसन्त ऋतु भयो भने सारान दुरुन कोत खुग्याङुल खामिदा मानिसहरू त्यति बेला फुलको अवलोकनहरू गर्न जान्छ र यरुममा चाहिँ धेरै गर्मी र पानी धेरै पर्छ। र अनि छाङमागा कुनाम्यान झरी ऋतुहरू रोकियो भने मु थौवेगा सिजाक हामीदा अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ। पानी पर्न रोकियो भने अनि त्यस पछाडि चाहिँ के सुरु हुने रहेछ त? गर्मी सुरु हुने रहेछ। र खाउलमा चाहिँ मौसम एकदमै राम्रो हुने भएर कुनै पनि छुक्ते महोत्सव आदि जस्ता विभिन्न जुन त्यो कार्यक्रमहरू चाहिँ त्यति बेलामा धेरै आयोजना गर्छन्। र ख्यौलमा चाहिँ एकदमै धेरै जाडो भए तापनि सुखी दुङ भनेको स्केटिङ आदि जस्ता जुन त्यो ख्यौलमा चाहिँ एउटा स्पोर्टको रूपमा चाहिँ खेल्दै मानिसहरू चाहिँ त्यति बेलामा के गर्ने रहेछ त? रमाउँदो रहेछ अथवा रमाउने मानिसहरू चाहिँ धेरै हुन्छ। ल अब हेरौँ। हानगुगुन खेजहरू ख्यनवागा कोरिया चाहिँ जुन त्यो ऋतु चाहिँ ख्यनवा भनेको परिवर्तन, जुन त्यो एउटा ऋतु परिवर्तन भनेको जस्तै फोम यरुम गरेर खाउल ख्यौल गरेर ऋतु परिवर्तन हुँदै जान्छ नि। अब जस्तै अहिले फोम छ भने बिस्तारै यरुममा परिवर्तन हुँदै जान्छ हो। त्यसरी कोरिया चाहिँ एउटा ऋतु परिवर्तनमा चाहिँ एउटा तुर्यात हाजी आन सुविधा परिवर्तन हुँदै जाँदैन, जान्छ नि हैन। त्यो परिवर्तन हुनेमा स्पष्टीकरण भएको छैन र वर्गीकृत गरेकै छैन अरे, छ नि त। त्यही अर्को केही छुच्चे केही महोत्सवहरू चाहिँ मौसम राम्रो हुने खाउलमा चाहिँ मानी यलिँदा धेरै आयोजना गर्छन् हो नि त हैन। जस्तै अब यो खाउलमा चाहिँ जुन मौसम धेरै राम्रो हुने भएर जुन त्यो छुक्चेहरू चाहिँ धेरै के गर्छन् त त्यति बेलामा यलिम्निदा। एन्सर कतिको हुने भयो? 2 नम्बरको। मु थवैगा कुनाम्यन धेरै गर्मी सकियो भने फिगा मानी ओनुन छाङमागा सिजाक थोइमिदा। अब गर्मी सकियो भने चाहिँ पानी धेरै आउने जुन त्यो झरीहरू चाहिँ सुरु हुन्छ अरे, हो त होइन? झरी परेको सकेपछि चाहिँ गर्मी सुरु हुनु हो नि त हैन। ल त्यसै गरी ख्यौरेनु नमो छोस सारामी। अब ख्यौलमा चाहिँ एकदमै धेरै जाडो हुन्छ, ठिक छ यहाँसम्म। मानिसहरू चाहिँ या ओइ भनेको बाहिर गएर जस्तै बाहिरहरू घुम्न जाने हैन, बाहिर जस्तै पिकनिकहरू जाने भन्छौँ नि हामीले या ओइ, बाहिरतिर चाहिँ गएर पिकनिकहरू गर्ने, त्यस्तै गरी अब खेल्नहरू जाने हैन। वालडोङुल क्रियाकलापहरूलाई चाहिँ हाजी आन सुन्निदा भनेको बाहिर गएर केही गतिविधिहरू चाहिँ गर्दैन अरे, गर्छ त। जाडो भयो भन्दैमा अब कोठाभित्रै बसिरहला त, बसिरहँदैन नि। अब जाडो भयो भने चाहिँ माछा मार्न जान्छ हैन, त्यस्तै गरी हिउँहरू खेल्न, हिउँमा चाहिँ स्केटिङहरू खेल्न जान्छ हो। ल 4 नम्बरको भएन। ल अब अभ्यास सरसर्ती गरौँ। ल
1번 해당 내용과 관계있는 그림을 고르십시오.
सम्बन्धित चित्र छान्नुहोस्।
날씨가 너무 덥네요.
मौसम धेरै गर्मी भयो नि त।
바다에 가서
좋아요. 바다에 가서 수영해요.
मौसम एकदम गर्मी रहेछ नि त, हामी समुद्रतिर जाउँ कि भन्यो केटाले। हुन्छ ठिकै छ त, समुद्रतिर गएर चाहिँ पौडीहरू पनि खेलौँ भनेपछि सम्बन्धित चित्र कति नम्बरसँग मिल्ने भयो त? 1 नम्बरको हैन। जस्तै त्यो 2 नम्बरको चित्र हेर्नुहोस् त के गरेको छ, नाक्सी बल्छी खेल्दैछ, माछा मार्दैछ। 3 नम्बरको थुङसान गर्दैछ, 4 नम्बरको साजिनुल चिक्ता। ल त्यस्तै गरी 2 नम्बरको,
2번.
ल 2 नम्बर,
두 사람은 무엇에 대해 말하고 있습니까?
त्यो दुईटा मान्छे चाहिँ के को विषयमा कुराकानी गर्दैछ? अब उइची लोकेसन, उइची भनेको रहेछ लोकेसन, लोकेसनको बारेमा हो कि हैन। जस्तै अब एकजनाले हस्पिटल चाहिँ कहाँ छ भन्दा उरुमचोकुरो खाँची हो, राइट साइडतिर जानुहोस् भन्ने कुराहरू गरेको छ कि।
अब छुमुन भनेको अर्डर, छुमुन हादा भन्छौँ हामीले यसलाई, अर्डर गर्नु। त्यसै गरी अर्को नाल्सी मौसमको बारेमा, मौसम। त्यसै गरी अर्को योइल भनेको बार। र के को विषयमा कुराकानी गर्दैछ हेरौँ।
비가 계속 오네요.
पानी चाहिँ लगातार परिरहेको छ नि त।
일기예보에서
इल्गी एबो एस भनेको मौसम विभागले, मौसम जानकारीले चाहिँ
밤까지 비가 올 거라고 했어요.
फामकाजी फिगा ओल्करागो हेसयो, बेलुकासम्म रातिसम्म चाहिँ पानी पर्छ भनेर भनेको छ। भनिसकेपछि जस्तै मौसम विभागहरूले चाहिँ अब भोलि चाहिँ 2 बजेदेखि पानी पर्छ भनेर त्यसको समाचारहरू भन्छ नि हो। केटीले के भन्यो, पानी त परिरहेको छ नि त भन्दाखेरि केटोले के भन्यो त, जुन मौसम विभागले चाहिँ पानी बेलुकासम्म चाहिँ पानी लगातार पर्छ भनेर भनिरहेको छ। भनेपछि के को विषयमा चाहिँ कुराकानी गरेको होला दुईजना? लोकेसन होइन, अब अर्डर पनि भएन, बार पनि भएन, के को बारेमा? मौसमको बारेमा। ल
3번부터 4번까지 다음을 듣고 문에 맞은 대답을 고르십시오.
पहिला हामी अप्सन हेरौँ। तलको जुन त्यो सुनेर भनेको छ, अप्सन 1 मा ने खफी गा मासी सयो, हजुर कफी चाहिँ मिठो छ। ने खफिरोल छङमाल छुवायो, हजुर कफी चाहिँ साँच्चैकै म मन पराउँछु। होइन कफी चाहिँ एकदमै धेरै छ। अर्को होइन कफी चाहिँ खासै तातो छैन।
3번.
3 number
커피가 많이 뜨거워요.
Coffee चाहिँ के धेरै तातो छ भन्दाखेरि होइन कफी चाहिँ खासै तातो छैन भन्नु पर्यो होइन। कफी तातो छ भन्दा यदि तातो छ भने हजुर तातो छ भन्ने हो, यदि तातो छैन भने होइन कफी चाहिँ खासै तातो छैन।
네, 아니요, 커피가
यसलाई मैले फास्ट गरेँ। 4 नम्बरमा सागे सासय भनेको, पहिला हेरौँ।
4번.
सागे सासय भनेको सस्तो गरी किने, सस्तो गरी किने। र छोगुम चने सासय भनेको केही अघि अथवा अगाडि, अगाडि किने, किने। त्यसै गरी फिगा वासा सासय पानी आएर किने, किने। त्यसै गरी फ्यनिजम एस सासय भनेको यो 24 घन्टे पसलबाट हैन, पसलबाट किने। ल सुनौ अब।
우산을 언제 샀어요?
1.
सानो अन्जे सासयो छाता चाहिँ कहिले किन्नु भयो? अब कहिले किन्नु भयो भन्दा सस्तोमा किने मिल्दैन। अब हजुरलाई कसैले छाता कहिले किन्नु भयो भन्दा केही अगाडि अथवा केही समय अगाडि किने, त्यही होइन जवाब। अब पानी आएर किने अरे। अब यदि उसानो वे सासयो छाता चाहिँ किन किन्नु भयो भनेको भए चाहिँ हामीलाई बल्ल पानी आएको भएर किने भन्न मिल्थ्यो, यो पनि भएन। अब अधि यस सासय कहाँबाट किने भनेको भएर हामीलाई प्रश्न सोधेको भए चाहिँ 24 घन्टे पसल अथवा सुविधायुक्त पसलबाट किने भन्न मिल्थ्यो होइन, त्यो पनि छैन। अब छाता चाहिँ कहिले किन्नु भयो भन्दाखेरि एकछिन अगाडि किने अथवा हिजो किने होइन। ल 5 नम्बरमा,
싸게 샀어요.
5 नम्बरको हेरौँ त।
5번.
5 नम्बरमा छिगुमुन फोम यो अहिले चाहिँ फोम वसन्त ऋतु हो। छिगुम खाउरुल छुवायो, म चाहिँ खाउललाई मन पराउँछु। 3 महिनादेखि 5 गते हो रे, 5 गते 5 महिनासम्म हो। त्यस्तै गरी अर्को तातो धागो कोची मानी फ्यो, एकदम तातो न्यानो र अनि अर्को के रहेछ फुलहरू चाहिँ धेरै फुल्छ।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलको सुनेर मिल्ने कुरा छान्नुहोस्।
한국의 봄은 어때요?
हानगुके फोमुन अत्यै हो, जुन कोरियाको फोम वसन्त ऋतु चाहिँ कस्तो हुन्छ भनेको छ। अब कस्तो हुन्छ भन्दाखेरि फेरि अहिले चाहिँ वसन्त ऋतु हो भन्न त मिल्दैन। अब 3 महिनादेखि 5 महिनासम्म हो भन्न पनि मिल्दैन।
अनि त्यसै गरी म चाहिँ खाउललाई मन पराउँछु भन्न पनि मिलेन। अब फोममा के हुन्छ भनेको थियो हामीले? न्यानो र फुलहरू धेरै फुल्छ। ल एन्सर 4 नम्बरको।